बस बस एकछिन।
ब्रेकै लागेन।
जिउ त्यस्तो हुन्छ क्या, एकछिन काम
त्यो पनि।
एकछिन रेस्ट गरेर फेरि आफ्नो माइलै यता गइहाल्यो। खराब खराब खाँदै लास्टै चिप्लो जस्तो छ यहाँ त, लिने हो कि फेरि हर्कटे आएन नि हो। ल यो चाहिँ आरिस गर्नेहरूको लागि भिडियो ल, बुझिहाल्छ आरिस गर्नेहरूले कस्तो हो भनेर। रिफाइन खान्छ नि हो त्यस्तो हुन्छ। कमजोर मुटु धारा शुद्ध तोरीको तेल खाने मान्छेहरू यस्तो हुन्छ। यसो ट्राफिकले सेक्छ होला अनि जिस्काएर यसो चिट चिट काटेर कन्टेन्ट बनाऊ भने। हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ दिन अनि नयाँ भिडियोमा स्वागत छ। आया हो, आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सन्चै भएर नै म आज फेरि इलाम जाँदैछु। अनि आजको दिन चाहिँ मस्त छ, हेर्न सक्नुहुन्छ दामीसँगले शीतल भइरहेछ। यो चाहिँ ट्याक्क बिर्तामोड टु शनिचरे रोड, पहाडको मौसम देख्न सक्नुहुन्छ, माथिको पनि दामी भइरहेछ। अनि म चाहिँ घरदेखि आएको त्यो एक हप्ता जति भइसक्यो। अनि आज फेरि म घर जाँदैछु, सामानहरू लिनु छ हाम्रो बान्दाबाको साथमा। टक्कसँगले बाटोमा कस्तो छ त आज म देखाउँछु ल। राइडर दाजु जानुभयो, म त बिस्तारै कुदाउँछु, फेरि यस्तो कुदाउन अलिक सक्दिनँ। हात आयो होला, हात यस्तो हल्का शीतल हुँदै थियो, फेरि यहाँ बुधबारे आइपुगेको, घाम लाग्न थालिहाल्यो हो। अनि यस्तो लुगा लगाइरहेको छु, गडिहालिन्छ। अब टक्क बुधबारे बर्ने सुनमै पुगेपछि फेरि शीतल हुन थाल्छ होइन, त्यहाँदेखि फेरि मजा आउँछ। अहिले चाहिँ म यो बुधबारेको भित्रपट्टिको बाटो हिँड्दैछु। मलाई चाहिँ सर्टकट सर्टकट हिँड्नु मन लाग्छ क्या बाटो, छिटो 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 छिटो, अनि भित्रभित्रको बाटो हिँड्छु प्रायः। अब ट्याक्क बुधबारे निस्केर उकालो जाने हो, यस्तै छ। अरू भनेको म भनेको त ढुक्क एकदम बिस्तारै हिँड्छु, स्पिड भनेको यस्तै हुन्छ मेरो चाहिँ, बुढो बाजेहरू जस्तो होइन। ढुक्क जाने हो, मस्तले जाने हो, आनन्दले जाने हो। काहीको हतार काहीको, काहीको हतार काहीको। ल अब जानुपर्ने भनेको चाहिँ डाँडामा हो, टक्कसँगले घुमेर आउने हो। ल है ल, भाइरल रोड आयो, भाइरल रोड हाम्रो मेची हाइवेको के भन्छ बर्नेको भाइरल रोड आयो। अब भाइरल रोड भाइरल ठाउँको भिडियो बनाउँदा मेरो पनि भिडियो भाइरल हुनुपर्छ, नभए बेरोजगारी सङ्घको टिकटकको अध्यक्षलाई म हानिदिन्छु। किनकि सब बेरोजगारीले मेरो भिडियो लाइक कमेन्ट हान्नुपर्ने हुन्छ भाइरल रोडमा आएको बेरोजगारीहरूले। तर ठाउँ विकास भएको राम्रै हो, पर्यटकीय स्थल बनाएको। तर सिरिज खुल्दा यति साह्रो मान्छे आइदिन्छ र भला। घुम्ने ठाउँ राम्रो राम्रो पहाडतिरको ठाउँहरू जानु, विकट ठाउँहरू जानु, त्यहाँ गएर घुम्नु नि। यत्रो यो बजारको छेउमा घुमेर कसलाई के छ र भन्ने मेरो धारणा। त्यसो भन्दै मेरो यो भिडियो भाइरल हुनु पर्यो, भाइरल रोडको। धन्यवाद। मलाई सेकिहाल्छ कि बा, डराउनु पर्यो भरे झ्याप्पै रोकेर सेकिहाल्यो।
ठाउँ भयो होला। तिन ठाउँ भयो होला।
सेकिहाल्छ कि बा, यसो कन्टेन्ट हुन्छ कि भनेको। कहिले ट्राफिकले सेक्दैन मलाई, हे भगवान् किन नसेकेको होला, साह्रै सिधा देख्छु कि क्या हो म त। यसो ट्राफिकले सेक्छ होला अनि जिस्काएर यसो चिट चिट काटेर कन्टेन्ट बनाऊ भने कहिले रोक्दैन ट्राफिकले। यो रिफाइन तेल खाने मान्छेहरू चाहिँ यस्तो हुन्छ क्या, हिँड्छ डरले। धारा शुद्ध तोरीको तेल खाए पो यस्तो बाटोमा पनि गाडीमा चढ्ने। रिफाइन खान्छ नि हो त्यस्तो हुन्छ। कमजोर मुटु धारा शुद्ध तोरीको तेल खाने मान्छेहरू यस्तो हुन्छ, जस्तो सुकै होस् वास्तै छैन। पानीले लास्टै बिगारेछ बाटो, बिगार्नु चाहिँ हाम्रो घर जाने।
तर यहाँ बनाउँदैछ पानी काट्ने ठाउँहरू, अब त दामी बनाउँदैछ। यहाँ पानीको मुहान थियो, छ रहेछ अहिले पनि। अनि अब यो बाटो पनि पिच हुँदैछ अलि दिनमा, किनकि गाउँपालिका आएको छ यहाँ पर। अनि हाम्रो घर चाहिँ यहाँ हो। हो साथी हिँडाइ हुँदैछ। यस्तो रिफाइन तेल खाने मान्छेहरू मलाई ठिक लाग्दैन। ऐना भाँचेर टेन्सन भइरहेछ आफ्नो,
त्यो
गाह्रो छ।
जाने जाने होइन
यो यसले गाडले नि।
भने त तिमीले त्यसले गर्दा
ल कन्यामको हामी चियाबारीमा इन्ट्री गरिसकेका छौँ। त्यो चाहिँ बबाल छ घुम्नको लागि, जतापट्टि घुमे नि हुन्छ। चिया टिप्नलाई जानु हुँदै रहेछ। अहिले त सब मेसिनले टिपिहाल्छ, खराब खराब हान्दै। लास्टै चिप्लो जस्तो छ यहाँ त। चिप्लिने हो कि चिप्लिने हुन् कि?
गाडी जान्छ अरे, गाडी जान्छ अरे,
कहाँ
ओह्रालो
ए जान्छ त, म उहिले गएको।
तर यहीँबाट गाडी
उता जानुपर्छ क्या तेर्सो। बाटो त यस्तै छ है साथीहरू, तपाईँहरू तराईको हो भने चाहिँ अलिक गाह्रै हुन्छ। पहाडे हामी जस्तै खोजे खोजे हो भने चाहिँ कुदाउनु सक्छ। ल दामी ठाउँले पुरा तिमीलाई मैले होइन। हामी ओह्रालो जाने होइन नि, तर यता जाने हो। ओह्रालो जाँदा पनि ठाउँ चाहिँ घुम्ने, तर यो ठाउँ भनेको
तर यहीँ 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 रोक्ने कुरा साथी।
होइन। किन हौ यहाँ चाउचाउ न हौ, तिमी त नडराउ न, यस्तो दामी ठाउँ लिएर आइरहेको छु। फेरि हर्कटे आएन नि हौ। ऊ त्यो भ्यू देखाउनु लाग्यो तिमीलाई चाहिँ खासमा लेखेँ मैले, तिमी बुझ्दैन कुरै बुझ्दैनौ। यस्तो बवाल ठाउँ छ हेर्नु त साथीहरू, यहाँदेखि टक्क झापा देख्छ, इन्डिया देख्छ, अन्तु देख्छ, पशुपति देख्छ, कहाँ देख्दैन।
कुन चाहिँ हो यो चाहिँ अर्को चाहिँ
ल यो चाहिँ आरिस गर्नेहरूको लागि भिडियो। ल बुझिहाल्छ आरिस गर्नेहरूले कस्तो हो भनेर, कि बुझ्दैन? आरिस गर्ने खालको मान्छेहरू भने बुझ्छ, झापा तराईमा बस्नेहरूले बुझ्छ, पहाडमा बस्नेहरूले त खासै बुझ्दैन। अनि सामान लिनलाई आएको खास चाहिँ आज घर, अनि अब त्यहाँ टक्क सामान लिनु छ बजारबाट, अनि सामान लिएर टक्क जाने। फोहोर लागेछ यहाँ, जाने हो। टक्क पानी खाँदैछ यता। मौसम चाहिँ हेर्नु न के छ के छ नि मौसम चाहिँ, अब टक्क आमा कालो हरिमुस्लो यहीँ छ, यहीँ छ है स्वर्ग यहीँ। हामी चाहिँ स्वर्गको छेउमा यहाँ ढोकामा बसिरहेको छु। स्वर्ग छिर्ने एकछिन अनि जाने टक्कसँगले। यस्तै छ है हाम्रो इलाम भनेको चाहिँ। तपाईँहरूलाई जतिवटा भ्लग बनाएँ त्यतिवटामै म इलामको तारिफ गरिरहन्छु। इलाम साँच्चै नै पूर्वको रानी नै हो, त्यसै रानी भनेको होइन। अनि यहाँ पर चाहिँ यस्तो उयो छ, देख्दैन होला र त, तर यहाँ पर चाहिँ दामी ठाउँ बनाएको छ।
त्यो चाहिँ के हो भन त, रिसोर्ट हो।
ऊ त्यहाँ पर चाहिँ रिसोर्ट जस्तै बनाएको छ हौ, के हो। ल यस्तै छ मौसम, अब जाने हो हामी। टक्कै यो चाहिँ कन्यामको यतापट्टिको भागै हरकटे हो त्यो चाहिँ। टक्क यताबाट हामी बाइक लिएर यताबाट आउनु मिल्छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
शीतल
ल ल हामी चाहिँ चियाबारी घुमिसक्यो। अब अलिकति अप्ठ्यारो बाटोको आहा आमामा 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 झन्डै पो गइयो त हौ। यहाँ चाहिँ दामी चिया टिप्नु हुँदैछ मेसिनले, खतरा। एकैछिनमा कति टिप्नुहुन्छ होला है। दामी यसरी टक्क राख्नुहुन्छ यहाँ, अनि भरे गाडी आएर लान्छ। चिया चाहिँ सबैले मेसिन गर्छन् ठ्याक्कसँगले। यो चाहिँ यता आउने बाटो चाहिँ यही हो है, ठ्याक्कै कन्यामिनको अगाडिबाट टक्क छिर्नुपर्छ, अनि छिरेर यतापट्टिको भाग आउनुपर्छ। यो चाहिँ दामी छ नि। यतातिर त खासै कोही पनि आएको छैन होला मलाई लाग्छ। बाटो चाहिँ अलिकति गाडी कम्ती हिँड्छ र खराब खराब छ। अब क्यामेरा मारेर पनि रिस्की।
बस बस एकछिन। त्यो जिउ त्यस्तो हुन्छ क्या, एकछिन काम गर्नु।
ब्रेकै लागेन
एकछिन रेस्ट गरेर।
कस्तो ब्रेकै नलागेको।
तातिरहेको थियो होला ब्रेक,
यहाँ परेको होइन, बर्बाद हुन्छ।
तातिरहेको थियो होला कि ब्रेक तातिरहेको थियो कि। ठ्याक्क म भिडियो गर्नु पऱ्यो भन्दै चाहिँ पछाडिबाट भाइले कुदाएको देखेर
र त तपाईँ भन्नुहुँदै थियो, म त गर्नु।
मलाई जिस्काइरहेको थियो क्या पुरा, यस्तो हेर्दै जिस्काउँदै गरेको जस्तो लाग्दै थियो। गोलाई काट्नु भ्याएन नि बिचरा, फेरि आफ्नो माइलै त्यता गइहाल्यो। साला यो कन्यामको बाटोलाई कस्तो हिलोमा चिप्लेर यो लेगालले काम नगरेर नि हड्डीको लेगालले गयो नि। त्यो भाइ पनि गयो बिचरा, कस्तो उडेर आउँदै थियो, गोलाई काट्नु भ्याएन। विचार गरेर कुदाउनु पर्छ नि पहाडको बाटोमा, एकदम ख्याल गर्नुपर्छ साथी हो। के लडेको किन देखाइदिनु भनेर बिचराको अब उसको पनि उयो हुन्छ होइन, देखाइदिएको। यो पुल फेरि के पुल बनाएको, हडिया पुल। एउटा गाडी कुद्छ वान वे, अर्को गाडी कता उडेर माथिबाट जानु कि कताबाट जानु, यस्तो छ हालत। के त पुल बनाएको अनि हुन्छ, यत्रो गाडी हिँड्छ, कमसेकम हाइवे हो, मेची हाइवे अलि राम्रो गतिलो बनाउनु छैन त। यो बस कडै कुदाउँदैछ हौ, यसले आज के कारनामा गर्छ। ल काभ्रेली सोल्टीहरू, बिहान जहाँबाट गएको घुमी फिरी फेरि त्यहीँ आइपुग्यो घाम खानलाई। अनि आजको भ्लग चाहिँ छोटो मात्रै बनाएको, किनभने ठ्याक्कै जाने आउने त्यस्तो केही काम थिएन, घर निस्केको थिएँ, अलिकति काम थियो र यसो देखाइदिनु पऱ्यो भनेको थिएँ। के रन्कोमा हिँडे हिँडे घरदेखि चट्ट हिँडेछु, काम साम पनि बिर्सेछु, ल्याउने सामान पनि बिर्सेछु। अनि त्यस्तै हो, बिर्तामोड आइपुग्यो अब ट्याक्क घरतिर। अनि आज यस्तै यस्तै भयो। हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद सबैजनालाई। हेरेर यसो त्यो के भन्छ मन पऱ्यो भने बेल आइकनतिर यसो सब्सक्राइबतिर गरेर हार्मोनी बजाइदिनु होला। हार्मोनी बजाइदिनु भयो भने चाहिँ सबैतिर भ्याइन्छ क्या। अनि यस्तै छ, गर्मी खानु फेरि आइपुग्यो। अब आज चाहिँ फेरि अब एकछिन अहिलेबाट गर्मी खाने हो, बस्ने हो, यस्तै छ। घाम फेरि आइरहेको छ ऊ माथि। ल बाई बाई सबैजनालाई, thank you for watching.